भिरले तलतिर बोलाए जस्तो लाग्छ अनि हरेक मोडले मृत्यु सम्झाउँछ। मनले बारम्बार सोध्छ, डोल्पा पुग्न सकिएला त? तर यात्राको रहर डरभन्दा ठुलो। भिरको छेउमा दौडिरहेको जिन्दगी अनि अगाडि डोल्पा जाने बाटो। स्वागत छ नयाँ गोरेटोको अर्को खतरनाक यात्रामा। कस्तो हुन्छ त डोल्पा पुग्ने बाटोको यात्रा? आउनुहोस् आज तपाईँ हामी सँगै डोल्पा जाने बाटोको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ मुस्ताङको सदरमुकाम जोमसोम हो। यही जोमसोमबाट डोल्पा जाने बाटोको यात्रा सुरु गर्दैछौँ। हेरौँ अब अगाडि के कस्तो हुन्छ।
हामी जोमसोमबाट लाग्यो है डोल्पातर्फ। अब के कस्तो हुन्छ भन्ने कुरो त केही जानकारी त इन्ट्रो हेरेर पनि थाहा पाइसक्नुभयो। अब हामी तातिर लागेका छौँ अगाडि। चिसो यहीँबाट सुरु भइसकेको छ, माथि के हुन्छ भन्ने कुरो अब हेर्दै जाउँ। लाग्यो अब जोमसोमबाट, बिहानै छ, 7 बजेको छ। कति दिन लाग्छ, कस्तो समय हुन्छ, के हुन्छ, सबै जानकारी अब यसै भिडियोमा हुनेछ। भिडियो हेर्दै गर्नुहोला, एक दुईवटा कमेन्ट छोड्दै गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला। लाग्यो हामी जोमसोमबाट। अब त्यही अगाडि त्यो अप्पर मुस्ताङ जाने बाटै भएर जाने हो, त्यस पछाडि डोल्पा जाने बाटो म देखाइहाल्छु तपाईँहरूलाई। ठाउँमा यहाँबाट सिधै जाँदा मुक्तिनाथ अप्पर मुस्ताङ पुगिन्छ। हामी भने तल्लो बाटो लाग्यो, हेर्नु है, सुइत्त पुल तर पारिपट्टि डोल्पा जाने बाटो। अब यता कालीगण्डकीको पुल तर पारिपट्टि चट्टान नागेर जानुपर्छ। एकदमै कठिन यात्रा हाम्रो सुरु हुँदैछ। कालीगण्डकी नदी पुल तर्दैछौँ, 120 मिटर लामो रहेछ। अब हामीले पिच ढलान देख्ने भनेको यति नै हो मेरो अड्कलले। अब यहाँदेखि अगाडि पिच ढलान हेर्नलाई चाहिँ फोटोमा खोजेर गुगलमा हेरेर मात्रै पाइन्छ। अब यहाँदेखि उकालो सुरु पनि भइगयो, मिलाएर बिस्तारो फारू फारू जानुपर्छ है बाबु। सर पारामा हामी चढ्दैछौँ उकालो। आज दिनभरि त हामीलाई मुस्ताङमै लाग्छ होला, अनि भोलि मात्रै बल्ल डोल्पा छिरिन्छ। हामीले बुझेअनुसार चाहिँ हामी एकदम तयारी भएर अगाडि बढ्दैछौँ। पर हेर्नु न हिमाल क्या राम्रो खुलेको छ, चिसो छ एकदमै। बिहानै यात्रा सुरु गर्दैछौँ नि त। अब यात्रामा दुःख त भइहाल्छ, तर रमाइलो पनि एक प्रकारको भइहाल्छ। यस्तै छ हाम्रो यात्रा। भिडियो हेरेर प्रतिक्रिया दिँदै गर्नुहोला, भिडियो छोडेर कतै नजानुहोला। कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला, कस्तो ठाउँमा पुगिन्छ हामी देखाउँदै अगाडि बढ्ने जमर्को गरेका छौँ। यस्तो छ है हजुर। यतापट्टि घरहरू फेरि देखिन थाले, मानेहरू छन् तलतिर, हरियाली यी रुखहरू के हुने एकदम राम्रा रहेछन् है, मरुभूमिमा हुने गाउँघर रहेछ। यतापट्टि मासतिर त होला हामी जाने। अरू बाइक माथितिर छ जस्तो लागिरहेको मलाई आज। यो बाहिर राखेको त कसले दारू खुवाइदियो रातभरि। यस्तो छ बाटो, हेर्नु न यहाँ। अहै अहै, चट्टसँग धेरै छेउमा पनि जानु राम्रो हुँदैन, घराङ गुरुङ छ। गाडीहरू त कुदेको छाप छ त एउटा दुइटा त है। फेरि गाउँ बस्ती सकियो नि अब।
यो मासतिर गाउँ छ क्या र के?
गाउँ त मासतिर अर्को ठाउँ पनि भेटिन्छ अरे। उकालो यस्तो उकालो छ नि, चुइक चुइक पाराको, चुइक चुइक पाराको। 1 किलोमिटर हिँड्दैछ है भर्खरै हामी कालीगण्डकी पुल तरेर। कति टाढा छ कस्तो छ त हामी जानकारी सबै दिइहाल्छौँ होइन। डोल्पा जाने बाटोको कथा भन्दै जाउँ त। हामी निकै मासतिर चढिसक्यो। यतापट्टि पनि गाउँ बस्तीहरू देखिँदैछन्। त्यो गाउँ बस्ती छोएर जान्छ कि बाटो नछोइ जान्छ त्यो चाहिँ थाहा छैन, निकै पर छन्। हामी अगाडि बढिरहेछौँ, के कस्तो हुन्छ भन्ने कुरो केही थाहा छैन। अब बाटोमा कोही भेटिए सोध्नु, नभेटिए कोही केलाई सोध्नु, बाटै बाटो अगाडि बढ्दैछौँ। बढ्न चाहिँ अब यस्तै छ जिन्दगानीमा, बाटोको जानकारी दिँदै यसै गरी बढिरहनेछ। बाटो फेरि एकदम खतरनाक छ, तर बाइकले तान्दैन। बाटो चाहिँ सिधा छ, बुटुटु ओह्रालोमा भरे आउँदा त सबै तान्छ, अहिले उकालोमा केही तान्दैन।
बिस्तारै हिँड्नुपर्छ, तर यहाँ त छिटो कुदाउन पनि सकिँदैन, चिसाले ठहरै बनाउँछ। पर गाउँ देखेका उपरदेखि देखेका त्यस्तै देखिरहनु त गाउँ पुगिँदैन। त्यसो भए आज यतै यतै कतै घुम्छ कि बाटो, ठुलै गाउँ रहेछ गाउँ चाहिँ। आहै माथि माथि हिमाली श्रृङ्खलाहरू पनि देखिँदैछन्, पछाडि हिमाली श्रृङ्खला छोडेर आइयो जिन्दगानीमा। ठिक्क ठिक्क फारू फारू सोध्दै सोध्दै अगाडि जानुपर्छ जान त, तर अहिलेसम्मलाई त बाटै अर्को छैन। यहाँबाट घुम्ला जस्तो छ, गाउँमै आइपुग्यो, गाउँको बोर्ड सोर्ड केही छैन। स्थानीयवासी कोही भेट्यो भने यसो सोध्नु पर्ला रोकेर। हामी यो फला गाउँमा आइपुग्यो। यहाँ एकजना काका हुनुहुन्छ, यहाँ काकालाई बाटो पनि सोध्यो।
हो।
अनि गाउँ यो फला गाउँ भने के भनेको?
फलक भनेको यहाँ हो, धङ्गर जाउँ भनेको परी हो, सङदाक भनेको त्यही यो डोल्पा बाटो।
ए डोल्पा जाने। अब हामी यहाँबाट यसो लागेर मास्त्री लाग्नुपर्छ है।
ओ यता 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 उकालो छ।
उकालै उकालो रहेछ अङ्कल बाटो।
हो
ए यो फले गाउँमा कति घर छन् अङ्कल?
धेरै छ,
धेरै छ है, ठुलो गाउँ छ।
ठुलो गाउँ हो।
हजुरको नाम भनिदिनु न।
मेरोको थर्चेन थर्चेन।
थर्च्याङ। ए हस् अङ्कल, हामी त डोल्पा जान लागेको।
ल ल ल, यता छ, यता नजाने, यता धङ्गर जाउँ परी, धङ्गर जाउँ हो, यहाँको फला हो, त्यहाँ जानु भने त सङदाक पुग्छ, सङदाक नै बाल्यो त्यही डोल्पा।
हस् अङ्कल ल। ए हस् ल। ए हुन्छ, यता घुम्नुपर्ने उता होइन, यता टर्निङ हानेर फर्की माथि आउनुपर्ने रहेछ।
ओ यता यता यता।
फला गाउँबाट, फले गाउँबाट होइन। अगाडि ठुलो गाउँ रहेछ नि त, यता ट्रक पनि रहेछ। अनिखेर यहाँबाट दुईवटा बाटो छुट्यो, यतै होला होइन। डोल्पा जाने बाटो यतै रहेछ है। यतापट्टि पक्की घर बनाउनलाई हो कि पुलहरू बनाउनलाई रडहरू थुपारेको छ, तर यो पुल बनाउने रड होइन, मसिनो छ है, घरहरू बनाउनलाई होला। हामी डोल्पा जाने बाटोको यात्रामा छौँ। गाउँ कटेर माथि लाग्यो, यो माथि पास कटेर जानुपर्छ। ओ my good, pass कट्ला त हाम्रो मोटर बाइकले। यस्तो छ, यता नि स्याउबारी रहेछ नि अलिअलि त। अब उकालो लाग्यो है बिस्तारै बिस्तारै। यतापट्टि यो के अरे भन्छ च्याङ्रा नि, च्याङ्रा। अनि हिजो झुक्किएर एउटा फोटो खिचेछौँ, 500 रुपियाँ फाइनतिर एकजना, खासै त्यसो त भन्न नमिल्ने, तर बोली त्यस्तै त्यस्तै थियो काकाको। 500 रुपियाँ फाइन कटायो झ्याप्पै। झुक्किएर नखिच्नु भनेको भए पनि हुन्थ्यो, केही बोलेनन्, एउटा फोटो मात्रै खिचेको च्याङ्रा यस्तो हुँदो रहेछ भनेर। अब आज चाहिँ नखिच्ने, च्याङ्रा देख्ने बित्तिकै क्यामेरा मारेर झोलामा हालिहाल्ने हो। हामी उकालो चढ्दैछौँ, एकदम उकालो बाटो रहेछ। एकजना दाई भेट्यो, बाटो पनि सोधौँ उहाँको। धेरैवटा यो च्याङ्रा नि दाई, हजुरको नाम के भनिदिनु न?
निखिल फगामी।
हजुरको घर कहाँ?
म्याग्दी।
म्याग्दीदेखि आउनुभएको है। अनि एक्लै हो तपाईँ?
एक्लै।
आम्मामा, यस्तो ठाउँमा एक्लै है। कता हो बसाइ?
बसेँ यहाँ माथि कोटमा अहिले।
ए अनि च्याङ्रा कति पाल्नु भएको छ?
एक 219 ताखा यहाँ।
200वटा भन्दा बढी है।
हजुर।
ए अनि यस्तैमा चर्ने हो यिनीहरू?
यस्तै हो छ नि यिनीहरू।
ए दाइ अँ, एउटाको कति पर्छ? यो ठुलो च्याङ्रा छ नि, लगभग ठुलै देखिएको।
यो यिनीहरूलाई त पर्छ नि 35-40 हजार।
ए महँगो पर्दो रहेछ नि त। अनि यिनीहरूको बच्चाहरू हुन्छ होला नि त, वर्षमा कति जति बच्चा निकाल्नुहुन्छ?
एउटा निकाल्छ एउटा।
एउटाले एउटा निकाल्छ है। ए अनि आधी सरले त बच्चा दिन्छ नि त 100वटा जतिले होइन? ए राम्रै हुँदैछ। अनि साथी बिना एक्लै यस्तो उसमा हिँड्नुहुन्छ है? ए दाइ ल, खुसी लागेछ बाटोमा यसो बोल्दै जाउँ भनेर दाइ। सरर अगाडि बढिरहेछौँ, एकदम चिसोलाई नपत्याई नटेरी, उकालोलाई नटेरी होइन। जति हाइट चल्छ त्यति चिसो बढ्छ। घाम पनि आज मजाले चर्क लागेकै छैन, अलि बेला भएकै छैन, त्यही पनि छिटै छ। चढिरहेछौँ उकालो। डोल्पाको यात्रा होइन, शब्दै पछि डोल्पा भनौँ न, के जान्छ र हाम्रो। 2 दिनमा चाहिँ पुग्नुहुन्छ भन्ने कुरो बुझ्यो। अब कति लाग्छ भन्ने कुरो भिडियोमा हेर्दै जाउँ। अचम्मै बाइकलाई लेक लाग्दो रहेछ नि मान्छेलाई भन्दा। यस्तै छ है हजुर हाम्रो उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम सर र जाउँ हिँड रेलैमा भने जस्तो कुरा भइगयो नि यहाँ। अब जिन्दगानीमा यस्तै बाइकले आवाज दिन्छ, 2 गियर मर्दा लाग्दैन, बाटो चाहिँ पिच जत्तिकै छ। तल तराईमा हो भने यो पिचभन्दा फरक पर्दैन, तर एक गियरमा लगायो भने आवाज मात्रै आउँछ, टुइँ गर्छ। धन्न हिँड्दा चाहिँ हिँड्दैछ, 12-13 को स्पिडले हिँडिरहेछ, मान्छेभन्दा छिटो हिँडिरहेछ, त्यसैले पनि लानु त आवश्यक छ। अब यस्तै हो जिन्दगानीमा, कहाँसम्म जान सकिन्छ कहाँसम्म लान सकिन्छ भन्ने कुरा चाहिँ भविष्यमा बताउँला कि। यतापट्टि हेर्नु न है, हामी यस्तो भूभाग कट्दै कट्दै मासतिर चढ्दैछौँ।
यस्तो बबाल भूभाग, यस्तो बबाल सिन देखिरह नि। आमामामा, हिमाल कटेर हामी माथि जाँदैछौँ, हिमालभन्दा माथि मरुभूमिमा। निकै माथि चढिसक्यो, धेरै चढ्यो, ख्याल ख्यालमै बिस्तारै बिस्तारै पनि चढिसक्यो। अनि मेरो केटो उता हेर्न के के हेर्न जाँदैछ, कति हाइट आइयो भन्ने कुरा म यहाँ हेर्छु है त। सेन्सर अहिले हामी 3600 मिटर हाइटमा आइसकेछ। 3600 पनि यहाँ 3600 देखाइरहेको छ, यो मोबाइलमा अलिक कम देखाउँछ जस्तो लाग्छ मलाई, यहाँ लेखेँ भन्दा धेरै ठाउँ अनुमान गर्दाखेरि। 3700 मिटर हाइटमा आइसकेछ हामी। अनि मेरो केटो यहाँ एकदम मोटर बाइक साइड लाएर चाहिँ अनि हौ केटा कस्तो बबाल भूभाग रहेछ है।
उँधो हेर्नु यस्तो दामी देखिरहेछ, यत्रो चढेर आयौँ हामी।
आम्मामा खतरा आइएछ नि त होइन,
यतापट्टि भुइँमा काला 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 देखिन्छन् च्याङ्राहरू, हेर्नु यत्रो यत्रो कमिला जस्तो।
यस्तो बबाल हिमाल आइएछ नि हामी है। आम्मामा हो केटा यहाँ आइज न। दिन भयो दारीको बेला यस्तो भइसक्यो होइन, मान्छेको लागि धुलोको माटोको मान्छे भइसक्यो। यहाँ ढकढक हान्दा माटो निक्लिन्छ, ढकढक हान्दा। पछाडि यहाँ हेर्नु हिमाल कस्तो बबाल सिन गरेर यहीँ बस्नु जस्तो भइरह होइन। आम्मामा मोटरबाइकले तान्न थाली छोडिगयो। अब यस्तै हो जिन्दगी, हिँड्दै जानुपर्छ नत्र।
अनि उँधो हेर्दाखेरिको दृश्य यहाँदेखि बाटो हेर्नु न कस्तो देखिरहेछ त्यो मरुभूमिमा नि।
आम्मामा कस्तो त गाउँ यहाँ छ, कमिला जस्ता कुद्दैछन् च्याङ्रा होइन, च्याङ्रा हुन् कमिला जस्तै छन्। हामी आएको बाटो यस्तो आइएछ होइन। अब यता तल गाउँघर हेर्नु है, उहाँ तल। ओ my God, oh my God, कस्तो दामी ठाउँमा आयो।
पछाडि त हिमाल छोडेर आइयो, तर यहाँ हामीलाई गाह्रो होला जस्तो छ। एकदमै हाइटमा आइसक्यौँ, बाइकले त तान्नै छोड्यो। उहाँ तल दाइ लुखुर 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 आउँदै हुनुहुन्छ। एक टर्निङ घुमेर आउँदाखेरि करिब म 20 मिनट जतिमा आइपुगेँ, दाइलाई त आधा घन्टा नै लाग्ला जस्तो छ। ओ ऊ हराक हराक भयो जस्तो छ। एकदमै हाइटमा आइसक्यौँ। अब चाहिँ उता हिमाल देखिरहेको छ पछाडि, तल देखिँदैछ। अनि हाम्रो यात्रा यी यस्तो छ, डोल्पाको यात्रा। ओहो ल ल अलिअलि एकमा तानेन।
सिङ्गलमा त तानो बाइकले, दुईमा तानेन।
ल है त ल।
यहाँ उता कस्तो छ केही थाहा छैन, धेर पर अब त थोरै होला भनेर पठाएको गइहाल्यो। करिब 4000 मिटर हाइटमा आइसकेछ हामी। एउटा पास जस्तो डाँडा जस्तो छ, डाँडा कटेर हेरौँ उतापट्टिको भूभाग कस्तो छ। निकै धेरै उकालो चढ्यो है हामी, तलबाट त एकदम उकालै उकालो उकालै उकालो चढ्यो। यस्तो तलबाट माथि आएको हामी। यहाँ हेर्नु तल, ऊ तल कालीगण्डकी तरेर आएको तपाईँहरूलाई थाहा छँदैछ। हिमाल हेर्नु, हिमाल पनि तल देख्न थाल्यो, यहाँ क्यामेरा घोप्टी हान्नुपर्छ। अझै पहाड चाहिँ माथि छ, हिमाल चाहिँ तल छ के, अचम्म देखिने भूगोल। एकछिन हिँडेको स्याहाँ स्याहाँ भइहाल्यो। अब त एक गियरमै लाएर ढुइँ पार्ने बाइक ढुइँ गरिरहेछ, कुद्दै कुद्दैन, हिँड्ने भन्दा अलिकति छिटो मात्रै हो। अब बस्दा स्याहाँ स्याहाँ हुँदैन र मात्रै, बाइक र मान्छे झन् झनै उस्तै हिँडिन्छ अब त। अब यहाँ पास रहेछ होइन त, के पास हो केही लेखेको छ त यहाँ। उहु अता अर्कोपट्टिको हिमाल अब बबाल देखियो नि त्यतै। आहै अब केही बेर अलिक सहज छ कि क्या बाटो हो, ओह्रालो ओह्रालो आयो त, उकालै जानु भन्दै थियो त तल दाजुले होइन। अब गाउँ आउन लागेको अरे, ऊ पारी जाने बाटो। ओहो डोल्पा जाने बाटो, केही बोल्दैन त यो लाटो, मजा आयो होइन। तर उकालोले चाहिँ बाइकको हावा खुस्काइदिँदो रहेछ नि त, एकमा भ्या गर्छ कुद्दैन, 10को स्पिड कुद्छ फुल बटार्दा होइन, 20-25 त कुद्ने हो नि त एक गियरमै पनि, भ्या गर्छ भिडो कराए जस्तो बाइक त। यतापट्टि अर्कै भूगोल देख्न थालिहाल्यो नि, चुइक्क पारामा तल गएर फेरि माथि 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 बरु बाटो घुमाइदिएको भए सजिलो हो नि त। अब उकालो आएर ओह्रालो गरेर उकालो त्यस्तो चढ्दैन बाइकले, तान्दैन, निकै ओह्रालो झरी। अब ब्रेकले धान्दैन होला ओह्रालो चिसाले। 4000 मिटर हाइटमा छौँ है लगभग हामी। अघि मैले तल हेरेको थिएँ नि, तलबाट निकै माथि चढियो नि त होइन। आहै अब एक घुम्ती लगाएर फेरि उकालोमा भेटौँला। एउटा डाँडा कटेर ओह्रालो झर्दैछौँ। यता तल छोडेको जस्तो बस्ती छ, तर होइन रहेछ, त्यहाँ मान्छे हुनुहुँदो रहेछ, हामीले मोबाइलले तानेर हेरेको। अनि यसै गरी अब यहाँबाट फेरि पारिपट्टि गएपछि उकालो जाने रहेछ। त्यो डाँडो कटेपछि अर्कै भूगोल देखिन्छ पक्कै पनि। हामी यस्तै छ अगाडि बढ्दैछौँ सर र पारामा। ओह्रालोमा त मजाले तान्छ है यसले।
अगाडि यस्तो भूगोल छ है हामीसँग अरे हामी अगाडि बढ्दैछौँ। यस्तो छ है, पर पर हिमालहरू न क्या बबाल जाँदा छेउमा माटोको बार रहेछ त नि। ओहो फिलिली हुन्छ है बाइक भइ नै सक्यो होइन। हामी अघि आएको बाटो हेर्नु है, परै चुइक्क पारामा घुम्ती दुई घुम्ती तल झरेर अनि फेरि चार घुम्ती माथि आइसक्यो। यहाँ बबाल चिसो रहेछ फेरि। यतापट्टि हिमालहरू पनि त क्या बबाल देखिएको छ, कतिको लाइट राम्रो देखिएको छ, घाम उतै छ कि क्या हो। यस्तो छ है। पर यो हिमालको फेदामा मुक्तिनाथ मन्दिर अलिअलि टल्किरहन् टिनहरू। फेरि अर्को डाँडा कट्यो, दुईवटा डाँडा कट्यो, तल झर्दै माथि आउँदै। अब यता अगाडि के देख्न पाइन्छ त, बाटो कस्तो छ केही थाहा छैन। अगाडिको भूगोलै देखेको थिएन हामीले, पर त्यो डाँडाले छलेको थियो, त्यो छल्यो डाँडो पनि कट्यो। अब अप्पर मुस्ताङका भूभागहरू देखिँदैछन्, ऊ पर पर अप्पर मुस्ताङ हो, तल बाटै देखिरहेछ नि, तल ऊ सानो बाटो देखिरहेछ। अप्पर मुस्ताङ ए के भयो बोली नै आएन। अप्पर मुस्ताङ जाने बाटो ऊ यो त डाँडा पर हिमालतिर होला, हिमाल उतापट्टि होला अप्पर मुस्ताङ। बबाल कट्यो है आम्मामामामा। फेरि उकालो जान्छ है क्या कान्छा बाबु बाटो अझै। ओ मारेको रहेछ नि। यता उँधो कस्तो छ त भूगोल, यस्तो छ है। पर हिमालमा बादल कुद्न थालेको अवस्था छ। ए यहाँ मुनिबाट पनि आउने बाटो रहेछ, आउँछ तर कता जाने हो कि। ओ my good, कोही मान्छे यताउता केही छैन यहाँ त। आम्मामामा, तल स्याउ खेती गरेको रहेछ, त्यहाँ पक्कै पनि बस्ती हुनुपर्छ। तर हामी सिधै माथि गइयो, तल गइएन। अप्पर मुस्ताङ यतै पारी ऊ पारी कता है, आँखाले देखे भन्दा परतिर कता टाढै क्षितिजतिर हुनसक्छ। अगाडि हेर्नु है scene, look at this view scene, कि के भन्नु, म त इङ्ग्लिस पनि जान्न थालेँ नि यो सिन देखेपछि त, होइन केटा? पढ्नु पर्दो रहेछ र। यात्रा एउटा के अरे सिकाइ हो होइन। अनि यस्तो छ, हात चाहिँ ठिरियाएर खस्न आँटे। यात्रा चाहिँ सिकाइ भन्दै अगाडि बढ्दैछौँ हामी चुइक चुइक पारामा। यस्तै हो बोली हाम्रो यहाँ आएपछि, भित्रबाट आएको बोली हो यो, के भन्नु अरू यहाँ भन्दा। हेर्नु न यहाँ अगाडि वाइडमा छ र पो त हाम्रो क्यामेरा। आम्मामा हाइट त एकदम अग्लो पास गर्दैछौँ, अझै माथि जाँदैछ त, गाउँ भेटिन्न कि क्या हो।
हिउँै भएको ठाउँमा पुगिने रहेछ।
ओ my good. अब हाम्रो झोलामा बोकेको खानेकुरा केही खानु पर्ला जस्तो छ। गाउँ ऊ तल कहाँ हो जस्तो मात्रै छ, यहाँ परबाट देखिन्छ कि। आम्मामामामामामा, हिमाल पनि देखिने गरी मान्छे पनि देखिने गरी एउटा फोटो खिचौँ कि के हो केटो, मजा आयो नि। तर चिसोले सेको भोकले सेको नि, तलबाट टन्न खाएर आउनु पर्ने रहेछ। गाउँ भेटिन्छ भनेको खोइ त गाउँ अब अलि उता कुनामा छ कि, यस्तो हावा लाग्ने डाँडामा त गाउँ हुँदैन पक्कै पनि। बबाल रहेछ, बबाल बबाल। आम्मामामा हिउँ आइसै आइस जमेको छ है, माथिल्लोपट्टि हिउँ जमेको भन्नु कि आइस जमेको भन्नु, जम्मा जम्मी त्यस्तै हो कुराकानी। कुइक कुइक पारामा हामी माथितिर चढ्दैछौँ, एक्लाउने भुवाइँ पार्नेहरू कान्छ। यतापट्टि हिउँ झरेको रहेछ, बाटामा चाहिँ पग्लेछ यत्तिको, भित्तामा त राम्रै छ है, खौलै खौला हिँड्नुपर्छ। ए डिलामा त फिलिली गरिरहेछ। ओहो यहाँ जान्छ त,
गाह्रो छ जानु।
कहाँबाट जानु त केटो, छेउ भित्ता ठोकिन्छ नि यहाँ त होइन। आहै आहै, रोक्यो भने चाहिँ चढ्दैन, बरु तानेको तानै गर्नुपर्ने रहेछ नि। यतापट्टि हेर्नु न, यस्तो छ बाटाको भित्तो, भित्ताको बाटो कि बाटाको भित्तो।
बाक्लो रहेछ हिउँ,
आम्मा खतरा बाक्लो रहेछ नि त, घच घच गरिरहेछ, खतरा रहेछ यहाँ ल। तर बाटो यहाँबाट चाहिँ एकदम, बाटो एउटा चाहिँ एकदम बिग्रेको बाटो आयो नि त है।
कठिन भयो।
झन्न एक गियरमा चाहिँ तान्दो रहेछ घाँटी। ओइट
ओ my God,
बबाल रहेछ है। आहै मजा आयो।
जोकै तराईबाट आउँदा त अनिखेर सासै फेर्न सकिन्न होला है,
तल तराईबाट त आउँदा सिधै हेलिकप्टरमा लिएर तराई आएर फ्याट्टै जान्छ नि मान्छे।
मरिन्छ नै। हामी त तल बिचरा आयौँ नि त,
हामी तल बिस्तारै आइयो, बास बस्यो जोमसोममा। अझै अप्पर मुस्ताङ गएर आएका थियौँ भने चाहिँ अझै मजा हुन्थ्यो होइन, अलिक यहाँ फिल अनि सकिन्थ्यो अझै सजिलै।
सकिन्छ अनि चाहिँ
अप्पर मुस्ताङ गएर आएको उता बानी पर्ने थियो, उता फेरि बाइकमा पनि 47 कति हो नि त, एकदम हाइट हो।
छ। ऊ पर पास अझै माथि के के लुङदारहरू देखिँदैछ पर कहाँ हो कहाँ, ऊ लुङदार जस्तो त ऊ देखिँदैछ क्या।
के देखिँदैछ?
आम्मामा, यतापट्टि हेर्नु है, यस्तो यो ट्र्याक्टर कुद्या रहेछ नि। आम्मामामामामा बबाल छ। ऊ माथि पहिरो झरो। ल हिँड्दै हिँड्दै जाउँ ल, चिसोले सकिएन जिन्दगानीमा। यस्तै छ है, चिप्लो रहेछ। आहै अब बाइक जाला त यहाँ। यतापट्टि हेर्नु है बाटो, बाटो हेर्नु है आदरणीय दर्शकवृन्द। ऊ ल हेर्नु, मजै मजै भयो, चस्मा लगाइएन क्या यसपाला, आँखा चाहिँ हिँड्ने भयो नि त हाम्रा, बाइक हिँड्नुपर्ने आँखा चाहिँ हिँड्ने भयो।
तर हावा धेर चल्यो होला नि, हिउँमा बालु आएर टाँसिएर कालो कालो देखियो।
अँ फोहोर देखिएको होइन। अँ यहाँ हावा चल्न थालेको छ त उडाउँछ नि त फेरि। मुटु छुन लुम्लेको ए बोली कहाँ गयो, बोली नै लग्यो क्या मेरो। यस्तो छ है बाटो, मजै मजै छ है। जाडाले चाहिँ सक्यो, सिद्ध्यायो। अब यहाँ ओह्रालो ओह्रालो सुरु भयो, गाउँ आउन लागे जस्तो छ। डोल्पा जाने बाटो हो हजुर आदरणीय दर्शकवृन्द, हेर्नु हो यतापट्टि बाटो। 4000 मिटर हाइटमा छौँ है हामी, जिन्दगानीमा माछा पानीमा हिउँमा छौँ है हामी, हिउँमा। के भन्नु केटा, अब बोली नै बन्द भयो त मेरो त। आम्मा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  अरे आँखाबाट आँसु आयो गाँठे मेरो त।
यता छौँ है हामी,
हामी छौँ है, हामी चाहिँ दामी भन्नु।
हामी दामी दामी डोल्पाको यात्रामा के के भनिँदैछ
ओहो जे जे भने पनि सबै हाल्ने हो यहाँको त।
हाम्रो यात्रा डोल्पाको।
तेरो आज आउँदैन होला। ए यहाँ सुत्दिउँ।
चिसो हुन्छ फेरि, हिँड्न चाहिँ हुन्छ हो।
भाषे भन्ने निकाल्न आइज ल, अलि अझै माथि आइज, यता अझै माथि।
यो ऊ देखाउँछु न म कति बाक्लो छ भनेर।
मुटु छुन लुम्लेको हावाले हावाले सुत्दिउँ। अಯ್या रिगटै लाग्यो। अलिक आइज ल, भाँसिने हो कि
म त चढ्न नसक्ने रहेछु नि त।
आद्यो? ढाडमा चिसो लाग्यो मेरो।
ओ
मेरो भाइ यता आइज। तर म कहाँ हिँडेको अरे,
डोल्पा हिँडेको
डोल्पा जाने केटो मेरो। आहै ओइ भाँसिन्छ म नजाउँ है।
म हिँड्छु न गुटुटु यताबाट आउँछु।
ल हिँड्नु, पखै पखै केटो हिँड। ओइ भाँसिन्छ नजाऊ, यता यता आऊ फेरि यता। ओइ ओइ माथि माथि माथि, हिउँमा लाउने जुत्ता होइन क्या, भित्र पस्छ। गयो गयो भयो भयो नजाऊ, स्यासा हुन्छ।
ओ my God,
हिउँ खेलेर फेरि ओह्रालो ओह्रालो बाटो झर्दैछौँ, गाउँ भेटिन्छ भन्ने आश हो, आश मात्रै छ आज, केही देखिँदैन। अब यसै गरी अगाडि बढ्दैछौँ। माथि हेर्नु न हिमाल, पर त हामी हिउँै खेल्यौँ, धेरै बेर बस्यो, रमाइलो लाग्यो, चिसो भइहाल्यो धेरै बेर खेलेपछि। अब फेरि अगाडि बढ्दैछौँ, ज्यान तात्नै गाह्रो छ यहाँ घिटुङटुङ पारामा। बाइकमा जाने ठाउँसम्म बाइकमा जान्छौँ, त्यस पछाडि सकेन भने पैदल यात्रा गरेर भने यसपालि डोल्पा चाहिँ पुग्ने पुग्ने जसरी पनि पुग्ने पुग्ने, जसरी पनि जाने जाने होइन, यस्तै छ है। अब अगाडि गाउँघर भेटिन्छ कि भन्ने आश हो, गाउँघर भेटियो भने अनि त्यहाँ खाजानास्ता गर्न पाइन्छ भन्ने कुरा, अरू त हामीलाई खासै आवश्यक छैन अहिलेलाई। निकै ओह्रालो झर्दैछ फेरि बाटो, ओह्रालो चढेर अनि 17 गोलाई चढेर माथि जानुपर्नेछ। ओह्रालो झर्दैछौँ अहिले, गाउँको नाम निशाना छैन, भेटिन्छ कि भनेर आशले अगाडि बढ्दैछौँ। केही खानेकुरा त हामीसँग पनि छ, तर एकदम तातो अर्ग्यानिक खाना पाए अर्कै मजा आउँथ्यो, इनर्जी आउँथ्यो शरीरमा। यो चिसोले इनर्जी खाइदिन्छ नि त। अनि गाउँ खोज्ने क्रममै छौँ हामी। एकदम बाटो चाहिँ अप्ठ्यारो चाहिँ होइन, अब यो मरुभूमिको गेगर गागर त भइहाल्छ, तर गड्याङ गुडुङ ठोकिने लड्ने भन्ने त्यस्तो गाह्रो चाहिँ भएको छैन। तर कस्तो तल झरेको छ कान्छा, बाटो सिधै तल पुगिने भयो नि, अनि फेरि माथि चढ्नु पर्ने रह, फर्किनलाई पनि पो पछिलाई गाह्रो हुने रहेछ। एकदम ओह्रालो झर्दैछ बाटो, बाटो त ओह्रालो बनाएको छ, हामी झर्दैछौँ। उहाँ तल हेर न कहाँ छ बाटो,
सिधै तल लगेर
तल खोलैमा पुर्याएको रहेछ बाटो। माथि हिमाली श्रृङ्खलाहरू एकदम बबाल दामी छ, यस्तै छ तल। तर बास बस्नु पऱ्यो भने चाहिँ फेरि तातो सुत्न सकिने ठाउँ रहेछ नि त।
17 गोलाई पुग्न लाग्यो। यहाँ तल गाउँ देखियो, त्यो गाउँ त हामी जाने नै हो, खिच्ने नै हो, तर यहाँभन्दा पारिपट्टि अर्को गाउँ देखियो। यस्तो भूगोल चाहिँ हेर्नु है, म अब अलिकति यसलाई जुम गरेर हल्लिन्छ होला, फुटेज नराम्रो चाहिँ हुन्छ होला। चुइक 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 चुइक। तर यहाँ अहिले मानवीय बसोबास छैन, यहाँबाट मान्छेहरू के छ, पुवालहरू त देखिरहेछन्। यस्तो छ चुइक चुइक, यस्तो भूगोलमा मान्छेहरू बस्नु भएको छ। चुइक यस्तो छ। यहाँ बस्एको छ, तल गाउँ देखियो, बाटो ठिकै छ, यतिको माथिबाट ढुङ्गा तलिअलि झर्ने के गरेर झर्ने त भइहाल्छ सर पारामा। अब गाउँ पुगेर केही खाजा नास्ता खान्छौँ। तल देखियो है गाउँ हजुर, स्याउ खेती पनि रहेछ, धान खेत, ए धान त के फल्नु, के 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 खुवासुवा फल्ने ठाउँ रहेछ। निकै ठुलै गाउँ रहेछ। हेर्नु न त्यो छानामा प्लास्टर जस्तो छ, यहाँको माटै यस्तो क्या शक्तिशाली। गाउँमा चाहिँ झरियो, तर यहाँ सुनसान छ। त तल कोही मान्छे देख्दैछौँ, त्यतैतिर जान्छौँ, केही खाना त पाएला नि। माथि एउटा ट्र्याक्टर आउँदैछ जस्तो लागिरहेछ। यता गाउँ चाहिँ आइपुग्यो है, निकै ठुलो गाउँ छ माथिबाट हेर्दा। पारिपट्टि पनि गाउँ रहेछ एउटा। ओ my God, यता हेरौँ है, यता यो ब्यारलहरू छ, के भन्छ, डिजेल यहाँ ल्याएको रहेछ है कान्छा। ऊ त्यहाँ होटलमा मान्छे हुनुहुन्छ क्या बारभित्र हेर त। हामी यता एउटा गाउँमा झरियो, यहाँ दाजु दिदी काका काकी सबैजना मिलेर काम गर्दै हुनुहुन्छ। अलिक नजिकै गएर हेर्नु पर्यो, गर्न खोज्नु भएको के रहेछ बुझ्नु पर्यो। के बनाउनु भएको रे दाइ यो? ए स्याउ यही हो? ए अनि यो चाहिँ के काठको लागि रोप्नु भएको? यसमा स्याउ फल्छ, हरियाली बनाउनु होला। ए के भन्छ यसलाई? ए काठको दाउराको लागि हो। ए यो चाहिँ मजाले हुन्छ, अरू फल दिने त होइन नि त यो। खोला खनेर अनि पानी लगाएर यसलाई जोगाउनु बचाउनलाई है। अह अक्सिजन पनि त पाइयो नि त बोट बिरुवा रोपेपछि। धेरैजना मिलेर यसरी यहाँ अक्सिजन रोप्दै हुनुहुँदो रहेछ। अक्सिजन रोप्दै अरे, अक्सिजन हो नि त होइन, रुख बिरुवा भयो भने त सास फेर्नु सजिलो हुन्छ भोलि पर्सि। ल र राम्रो काम गर्ने। होटल चाहिँ अलिक परतिर छ। ए ए हुन्छ, बाटैमा छ होटल। हामी यो साङ्दा गाउँमा आइपुग्यो। यहाँ खाजा नास्ता खान पाइने रहेछ। अब अर्डर गर्दा एकछिन पर्खिँदा त खाना नै पनि हुन्छ। अब पर्खिनलाई अब हामीसँग धेरै टाइम नभएकोले गर्दा खाना त भरे बास बस्ने ठाउँमा खाउँला। अनि यहाँ खाजा बनाउन लागेको छौँ। यहाँ दिदी हुनुहुन्छ एकदम। यहाँ न्यानो, बाहिर कस्तो हावा चलेको छ, भित्र पसेपछि न्यानो तातो आनन्द हुन्छ। बिजुली बत्ती छ छैन दिदी यहाँ? बिजुली बत्ती छ, मोबाइल चार्ज गर्न पाउँछ? ए यहाँ चाउचाउ अन्डा खाएर ए भित्र त के काइते कस्तो, यहाँ हेर्नु कस्तो खतरा ठाउँ छ। आम्मामा क्या दामी रहेछ। मान्छे कतिको आउँछ दिदी यता यो बाटोमा हिँड्ने मान्छेहरू? अब यहाँ हामी खाजा नास्ता गर्छौँ, अनिखेर त्यस पछाडि अगाडि बढ्छौँ। गाउँ रहेछ एउटा, यस्तै छ है हजुर। खौ केटा, ल चाउचाउ खाएर ज्यान बचाउँ त। खाना पनि बन्थ्यो है दिदी बनाउनलाई, अर्डर गरे भए खाना पनि बनेको छ, तर हामी हतार गरेर चाउचाउ खाएर जाने कुरा गरियो। आज धेरै माथि पुगिन्छ जस्तो कुरा गर्नुभएको छ यहाँ दिदीले। अब यतापट्टि गाउँ पनि राम्रो रहेछ, खाजा पनि खाइयो, चार्ज गर्नु पनि पाइयो। अब धेरै एउटा सहज भयो नि सहरमा बसे जस्तो म अनुभव भइसक्यो यहाँ आएपछि। केटोले चिसोमा चाउचाउ खायो है, टिमुरको खोर्सानी हालेर खायो, यसले राम्रो लेक लाग्दैन यो खायो भने। अब अहिले हामी कति हाइटमा छौँ दिदी? माथि 4000 थियो, माथि डाँडामा चाहिँ हामीले हेर्दा 4000 झन्डै थियो है। अब यहाँ चाहिँ अलिक घटेर आइयो। अनि अब यहाँबाट फेरि अनि माथि चढ्नुपर्छ हामी यहाँ दरिएर। ल यहाँ खाजा खाइयो, एकछिन विश्राम गरियो, अलिअलि चार्जहरू पनि गरियो। अनि अब यहाँबाट अगाडि बढ्नु छ। पर देखिरहेछ 17 गोलाई देखिरहेछ, त्यो कटेर जाने हो हामी। कस्तो छ कस्तो बाटो त अब हेर्दैछौँ। उकालोमा पुगेछन् है। ल दाइ पनि हिँड्नुभयो, ल जाउँ दाइ। ल यस्तो अप्ठ्यारो रह नि यहाँनिर। मैले त टेक्ने ठाउँमा चाहिँ ऊ हालेर दामी भएछ, सजिलो भएछ क्या मोटर बाइक चढ्नु। ल उता ठोकिन्छ होला भित्तामा, बिस्तारो गर ल। ओ my good, पछाडि हामीसँग एउटा ट्र्याक्टर आउँदैछ, ट्र्याक्टरको त यहाँ हेर्नुपर्छ त होइन, यो त सजिलै बनाएको रहेछ यत्तिको। अब पारिपट्टि त्यस्तै छ है। आफै तानो तानो गयो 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 अरे। आफै 17 गोलाई पुग्न लाग्यो है हामी। यसरी अगाडि बढ्दैछौँ। ऊ माथि रहेछ 17 गोला, उकालोले मार्ने भयो अब। तर यहाँ अगाडि बाटो कस्तो छ भन्ने कुराको पनि केही जानकारी छैन होइन। अनि डर मर्दो चाहिँ डर मर्दैछ। यात्रा चाहिँ हामीले एकदम रिक्स मोलेर अगाडि बढ्दैछौँ। माथि यहाँ हावा चलाउनु पनि ढुङ्गा पल्टिन्छ। ए यहाँ पनि परतिर खोला छ नि त, त्यो खोलामा पनि अप्ठ्यारो होला। सरर उकालो चढ्दैछौँ, बाइकलाई तान्न मार पर्छ, गुडुङ गुडुङ पार्दै। हामी 37 किलोमिटर आइएछ नि कालीगण्डकीबाट पुल तरेपछि हाइवे छोडेर। अब 17 गोलाई चढ्दैछौँ। हेर्न सक्नुहुन्छ यस्तो छ, देख्न सक्नुहुन्छ यस्तो छ बाटोको, घुम्ती घुम्तीको चुइक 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 परेको छ। हावा नचले त ड्रोन पनि उडाउन पाइन्थ्यो, बल्ल यहाँ हावा चलेन रहेछ। एक सर्ट चाहिँ यस्तो पाइयो, हावा चल्छ उड्ने खालको। यस्तो छ यतापट्टि बाटो। सर माथि धुलो उडाउँदैछ ट्र्याक्टरले, कि एउटा बाइक पनि जाँदैछ है क्या?
बाइक छ
अँ बाइक रहेछ। ट्र्याक्टर चाहिँ झर्दा रहेछन् है, हाफलोड बोकेर आउँदो रहेछन्, अलिअलि दुःख दुःख दुई तिनवटा ट्र्याक्टर भएर हिँड्दा रहेछन्। अनि ट्र्याक्टरले एउटाले अर्कोलाई सहयोग गरेपछि त सजिलो भयो नि त। सर अगाडि बढ्दैछौँ है। 17 गोलाई अझै कटिएकै छैन, एकदम सुस्त गतिमा बिस्तारै हिँड्दैछौँ। अगाडि यस्तो छ सिन, हेर्नु न अगाडि सिन चाहिँ हेरेको हेरै गर्नु जस्तो छ। रोकेर हामी जानु धेरै टाढा छ, भोलि नै पुगेला जस्तो छैन यस्तै मेलो सराइले हो भने चाहिँ। आखै खन्द्राङ खुन्द्रुङ चिसो लागेर बाइकलाई मान्छेलाई भन्दा बढी लेक लाग्दो रहेछ बाइकलाई, तान्दै तान्दैन। बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ है हामी। आखै बाटो त काजी, बाटो त हेर त यहाँ बाबा, आखै फारु फारु लैजाऊ है। तिम्रो राइडमा मलाई 180% विश्वास छ, सयमा।
होइन,
सयमा 180% विश्वास छ, त्यही भएर तिमीलाई मैले अगाडि लगाइरहेको छु। यस्तो छ जिन्दगानीमा। जे होस् अरू मान्छेसँग यो बाटोमा बाइक चढ्नु भने विश्वास चाहिँ हुँदैन रहेछ, आफ्नै मान्छे भएकाले अलिक बढी विश्वास हुन्छ क्या।
अलिकति विश्वास गर।
यहाँ के 17 गोलाई कट्यो क्या, बबाल ठाउँ आयो त यहाँ त। ओ my good, चिसो अब चिसो सुरु हुन थाल्यो यहाँबाट। अगाडि के देखिन्छ, लुक एट this view देखिन्छ होइन। यो पारीको भिर कटेर जाने हो हामी सबै। साङबा कहाँ पुग्यो केही थाहा छैन होइन।
उहाँ पारिपट्टि गाउँ रहेछ कति।
उहाँ पनि गाउँ रहेछ, आम्मा गाउँ त। अब बाटो फेरि ओह्रालो सुरु भयो क्या, तेर्सो तेर्सो ओह्रालो ओह्रालो तेर्सो तेर्सो। ओइ के हो, हावा चल्न थालेछ, फेरि ओह्रालो सुरु भयो। ऊ पर एउटा ट्र्याक्टर देखिँदैछ, एउटा ट्र्याक्टर होइन, चुइँ चुइँ पारेर ओह्रालो ऊ पर त्यो कट्ने हो कि त्यस्तै त्यस्तै खोज कट्ने होला के। ल है बाटो यस्तो छ है हजुर, अरू के भन्नु र बाटो यस्तो छ भन्नु पर्यो। करिब 50 किलोमिटर आइसक्यो हामी। 50 किलोमिटर आउन करिब 5 घन्टाभन्दा अझै बढी लाग्यो है। एकछिन बिसायो त बिसाएको हिसाब नगर्दा बाइकमा चाहिँ 5 घन्टा हिँडिएछ। है बाटो हेर्नु न यहाँ, हावा चल्यो भने त मार्छ त कान्छ यस्तोमा त नि। अहै गड्याङ गुडुङ गर्दै चट्टान हेर्नु न, चट्टान, मरुभूमिका चट्टान, नेपालको मरुभूमि हो नि त। पारिपट्टि त्यस्तो छ। आफै चिसो चाहिँ लास्टै हुँदो रहेछ।
उताबाट गाडी आयो भने छिर्दैन,
गाडी आयो भने छिर्दैन, गाडी आयो भने गाडीमै हालेर पठाइदिनुपर्छ थोत्रै मोटर बाइकलाई। आम्मामा चट्टान। अब अझै बबाल ठाउँ आउनु त सुरु हुँदैछ नि त होइन। अब कास्टिङ हेऱ्यो, फिल्म हेर्न बाँकी छ भन्नु न। सरर पारामा फेरि अझै ओह्रालो गयो नि बाबु बाटो त। ओ my good.
अलिकति यति हाइटमा आएर अलिकति कुना काप्चा भएर उतातिका बोट बिरुवा भएर पनि सास चाहिँ फेर्न सकिँदैछ।
हैट कहाँ पुग्यो पुग्यो नि आम्मामा।
ओह्रालो झर्दैछ है बाटो। यस्तो छ है हजुर हाम्रो यात्रा, यात्रा रहेछ जिन्दगी। हामी दोक्लै हिँडिदिन्छौँ, दुई भाइ छौँ नि त, दोक्लै भन्नु पर्यो। यस्तो छ हजुर, अब के भन्नु, अरू बोलिने मसँग आएन। यस्तो छ हाम्रो नेपालको भूगोल यस्तो छ है भूगोल। ऊ ट्र्याक्टर जाँदैछ अगाडि, भर्ल्याङ भुर्लुङ फर्ल्याङ पुर्लुङ यस्तै छ, बुरुक बुरुक उफ्रिँदै। यतापट्टि चाहिँ बाटो निकै ढुङ्गा भेटिन थाल्यो क्या। अब चाहिँ अब त एकदम विकटै पुग्यो नि त। यतापट्टि खोला भेटियो, सङ्लो खोला छ। पारिपट्टिको चट्टानको त टुप्पै देखाएको छैन, ऊ पर अगाडि मात्रै, यता सिधा माथि देखिँदैन। कहाँ कहाँ आकाशको ऊ जस्तो छ क्या, छानु जस्तो। आखै ओर्लिनुपर्छ क्या र है भाइ, फारु फारु गर ल। यस्तै छ है हजुर, यात्रा रहेछ जिन्दगी। हामी यसै गरी हिँडिदिन्छौँ दुःख सुख। यात्रा भनेर सुख मात्रै खोजेर भएन नि त, नयाँ ठाउँको अनुभूति के भन्छ, फिलिङ के भन्छ, त्यस्तो लिनु पर्यो एकदमै। अब चाहिँ झन् भन झन् बबाल ठाउँहरू देखिन थालेको छ। यस्तो ठाउँ छोड्ने कुरो भएन, हेर्नलाई खिचेको खिचै गर्न मन लाग्छ। भरे सामानमा चार्ज गर्न पाइएन भने चाहिँ तनाव हो नि त। अहै आहै, ठिकै छ है जिन्दगानीमा। यस्तो चट्टान छ नि त्यहाँ अगाडि, चट्टान भन्नु कि के भन्ने त, माटो छ नि। आहै यस्तो छ काजी, फारु फारु जानुपर्छ। तिमी राइडरले अहिलेसम्म केही इतिहास रच्यौ, अब चाहिँ अन्त अरूले पनि रचेको छ, तिम्रो पनि अब चाहिँ भन्नुभयो क्या, कहाँ गएर आएको? डोल्पा गएको। बाइकमा डोल्पा गएको मान्छे हुँ भनेर छाती ठोकेर नि भन्दा भयो क्या तिमीले अब, हो कि होइन? के भन्ने अरे, छाती ठोकेर। अहिले यहाँ त छातीमा ऊ छैन, हावा छैन, ठोक्न मिल्दैन, धुलो निक्लिन्छ एकदम। यहाँ दुईतिर यस्तो काटेर बाटो बनाएको भेट्यो। आहै ट्याउटर भेट्यो है, यतापट्टि त स्टेसन पो छ कि क्या अब। ट्र्याक्टर भेट्यो है, कहाँबाट हामी साइड दिन्छौँ तिनीहरूलाई, साइड लाउँ कहीँ गियर घटाएर जाऊँ। आज कहाँ पुग्नुहुन्छ? तलै पुग्छ? ल ल राम्रोसँग जानु, हामी पनि फर्किन्छौँ भोलि पर्सि। चिसो त मुटु चिसो हुने बनायो त यार। आम्मामा, ए भिडियोमै भनेछ, अब राख्नै पर्यो यतिको बोलेको यार भनेको, भाइलाई भनेको मैले, अरूलाई भने होइन। हामी एउटा स्टेसन जस्तो ठाउँमा आइपुग्यो। यहाँबाट चाहिँ खच्चरले सामान माथि लाँदो रहेछ। यहाँ दाईहरू हुनुहुन्छ, तिनजना हुनुहुन्छ। ए खच्चर यहाँबाट माथि जा। अनि यो ठाउँको नाम के दाई?
हुन चाहिँ त यहाँको ठाउँ चाहिँ मलाई थाहा छैन, माथि त भन्न त माथि यसो पन्ध्र त्यो अप्ठ्यारो बाटोमा चाहिँ छ भन्।
ए अनि अब यहाँबाट खच्चर माथि डोल्पा सिमाना पुग्नलाई कति घन्टा लाग्छ?
ए 1.5 घन्टा
यहाँबाट 1.5-2 घन्टा।
ए 1.5 घन्टा डोल्पा सिमाना पुग्छ?
हजुर हजुर हजुर
ए हामी त पुग्न लागेछ त है।
हजुर।
मोटर बाइक कहाँसम्म पुर्याउनु, सिमाना पुर्याउनु सकिन्छ त ठेल्दै ओर्दै?
सिमाना पुऱ्याउनु सकिँदैन सर, नलग्नु होला।
पुऱ्याउनु सक्दैन तपाईँलाई, अप्ठ्यारो हुन्छ क्या त्यहाँ, एकदम गाह्रो छ।
अस्ति गाह्रो भयो, 3 जनाले लगाएका छन् बाइक, एउटाको 3000 तिरेर लग्यो आउनु माथि मान्छेलाई लताएर लगाएर हिँड्दै बाइक
अँ ए पर सजिलोसँग गएर हिँड्दै गएर राम्रो है।
माथि टिन छापेको छ होइन,
पार्किङ ठाउँमा राम्रो त्यहाँ छ,
हजुर।
टिन छापेको त्यो कोप्चामा बरु राख्ने ठाउँ राम्रो छ, त्यहीँ राख्नु, के
त्यहीँ राखेर लिनु होला।
ए अनि अब तपाईँहरू पनि अब यहाँ सामान खच्चडा चाहिँ लोड गरेर जाने हो?
माथि नलिनु, जाने हो माथि।
हजुर हजुर, अब आउँछ, हामी लोड गरेर जान्छ।
ए ल त हामी माथि जान्छौँ नि त, के कस्तो हुन्छ। हस् दाइ ल, यहाँ सामान यहाँबाट चाहिँ माथि लाने रहेछ क्या।
ल ल तपाईँहरू।
जाउ जाउ पारी हिँड पारी। सामान यहाँबाट खच्चडमा बाँधेर लाने छ, यहाँबाट माथि अलिकति परतिरसम्म जान्छ अरे, त्यस पछाडि चाहिँ एकदम गाह्रो छ अरे। ट्र्याक्टर आइपुग्यो, त्यो ट्र्याक्टर त अगाडि नै जाने रहेछ नि त। यस्तो छ है बाटो, आम्मामा यस्तो बाटोमा ट्र्याक्टर कुदाउन छाती मुटु चाहिँ ठुलै चाहिन्छ होला। हेर ल यहाँ हेर्नु, आम्मामामामामामा सलाम छ यस्तो बाटोमा गाडी कुदाउने ड्राइभर दाइहरूलाई, सलो ठोकिदिन्छु बरु ओर्लेर। आम्मामामामामामा आखै ल सर्लकै गयो जान चाहिँ। ट्र्याक्टर फसेर हैरान छ यतापट्टि। केही अगाडिसम्म चाहिँ दुःख सुख जान चाहिँ सकिने रहेछ, तर यहाँ ट्र्याक्टर फसिदियो क्या, त्यसले गर्दा हामी पनि रोकिएर बस्नु परेको छ। खोला छ, सानो सानो खोला छ, एकदमै यस्तो चाहिँ कठिन यात्रा, हामीले रोजेको यात्रा हो यो, अरू त के भन्नु र। यता अगाडि खच्चरले पर्खिरहेछन्। आहा यहाँ ओडारमा बास बस्नुहुन्छ अरे, रुकुमतिरको भाइहरू हुनुहुँदो रहेछ काम गर्ने। यता खच्चडमा सामान लोड हुँदैछ है, यतापट्टि ओडारमा बस्ने ठाउँ रहेछ। ल है अन्तिम स्टेसन आइयो है हामी। अब यहाँ खच्चड पनि छ, ट्र्याक्टर पनि छ, हामी पनि छौँ, रड पनि छ, काठ यत्रा काठ माथि बोकेर लाने रहेछ। अब यहाँबाट हामी यहाँ बुझेर के गर्ने भन्ने कुराको जानकारी चाहिँ अब दिन्छौँ। खच्चडले हान्ने हो कि खसाल्ने हो कि खच्चडले? अब यहाँदेखि माथि खच्चडमा है
हजुर,
कति घन्टा लाग्छ माथि सिमाना पुर्याउन खच्चड?
1.5 घन्टा।
ए 1.5 घन्टामा पुग्छ है। सामानै सामान रहेछ। अब ट्र्याक्टरले बाटो बन्द छ त। दाइ बाइक कहाँसम्म लान सकिन्छ?
बाइक यहाँ माथिसम्म हिँड्न राख्ने ठाउँ त छैन।
राख्ने ठाउँ छ त त्यहाँ? यतै राखेर चाहिँ हिँड्दै जाँदा हुन्छ? अब कति घन्टामा हिँड्दै जाँदा पुगिन्छ?
अब 1.5 घन्टा लाग्छ।
साढे घन्टा हिँडेर सिमाना पुग्छ? ए तपाईँहरूको घर कता?
हाम्रो तल डोल्पातिर हो,
उता दुनैतिर?
उता दुनाइतिर हो।
ए ल दाइ, ल ल, यो सबै डोल्पा जाने सामान है।
हजुर, यो डोल्पै जाने।
बास बस्ने पनि रहेछ यहाँ।
यो हाम्रो बास।
ए अभर पऱ्यो नि हामीले पनि पाइन्छ नि। ल यता सिमेन्ट झार्ने कार्यक्रम हुँदैछ। अब यहाँबाट चाहिँ हामीले मोटर बाइकलाई यतै साइड लगाएर हिँड्दै जाने निर्णय गरियो। परतिर छ, यता कहाँ राख्नु बाइक?
भाइ उता यो बजार घरको बजार एउटा खबी छ कि त्यसको भित्र हाल्यो।
यता ल्याएर राख्नु है। ल यहाँ कुनामा ओडारमा बाइक राख्ने ठाउँ रहेछ। यहाँ एउटा बाइक कसको राखेको रहेछ। अब हामी पनि यतै बाइक राखेर अनिखेर हिँड्दै हिँड्दै अगाडि बढ्छौँ, सास फेर्दै फेर्दै। सेफ्टीहरू हेलमेट बाइक यहीँ छोड्यौँ अनि हिँड्दै जाने निर्णय गरेर। एकदम गाह्रो छ अरे, बाइकभन्दा तपाईँहरू जानुभयो भने सजिलो हुन्छ भन्नुभयो। डोल्पा त जाने जाने, हामीलाई ज्यानको माया छैन होइन, जाने जाने बाइकको बरु माया थियो, बाइक राखिहाल्यौँ, अब हिँड्दै जाने हो। यस्तै छ यात्रा। अब अगाडि के कस्तो देख्न पाइन्छ हेर्दै जाउँ। केटो मेरो यहाँ बाघ लिएर हिँडेछु, मलाई के डर होइन। हामी पैदल यात्रा गर्दैछौँ है, बोल्नलाई पनि त्यति सजिलो चाहिँ छैन। मेरो केटो अगाडि लागेको छ, डोल्पा जाने भूत सवार छ होइन। यहाँ हेर्नु चट्टान, हेर्नु त यहाँ चट्टान सबै यस्तै छ। मेरो केटोलाई अब मैले पछ्याउँदैछु, झोला सोला बोकेर केटाले अगाडि बढिरहेछौँ। है सुकसाम्बा अरे के ठाउँ पो थियो यो? यहाँ पनि उ त छ नि त कटेजहरू जस्तो होइन। आम्मामा रङ्गाली सरोज हो, सरोज सोलर सोलर रहेछ।
रङ्गाली सेर सेर सर
सानो सानो भएर बोल्नु यहाँ खच्चडहरू राख्ने ठाउँ रहेछ नि। त्यहाँबाट चाहिँ गाडी मोटर सकियो। अब यहाँ अहिले कोही हुनुहुन्न, खाना पकाउने बस्ने ठाउँ रहेछ। सानो सानो धेर भइहाल्छ क्या, कान्छ 4000 मिटरभन्दा माथि आइसकिएछ अनि गाह्रो भइहाल्छ नि।
आइसै भइसक्यो ऊ त्यता त। आम्बो कस्तो सिसा जस्तो तिर जस्तो भइरहेछ उहाँ।
तिर जस्तो देखेछ केटाले उहाँ। तिर है त त्यता जाने हो नि त हामी। यहाँ छ एउटा खतरनाक पुल, अब पुग्यो कि होइन? सुकसाम्बा पुल कि सुकसाम्बा होइन?
सुकसाम्बै भन्नुभयो त्यो अङ्कलले।
हावा चल्दो रहेछ पुलमा ड्रोन। मेरो खुट्टोले नहिँड्ने रहेछ नि कान्छा।
त जानुपर्छ कसरी
बाटो कहाँ त्यहाँबाट कता हुन्छ? खोलामा पस्छ?
खोल्दैछ त हावा।
ओइ बाटै छैन त पारिपट्टि त।
त्यताबाट घुमेर आएर मुनि छिर्नुपर्छ कि पुल त।
ल हेर्ने पुल यहाँ देखिएकै छैन नि त, के हेर्नु होइन। अब यहाँ कान्छो
पुल आयो
ए नि माया हो, ए खोलै खोला जाने रहेछ। ओ my God पुल। कान्छा ओइ तल पनि पुल रहेछ नि त अर्को खच्चड हिँड्ने। यो खच्चड हिँड्ने होइन नि, खच्चड हिँड्ने पुल तल छ। अब आमामामा कान्छा बिस्तारै जाऊ त पुलमा। हेर्नु है यतापट्टि तल पनि खोला अलिअलि देखिन्छ, माथि पनि हल्लिन्छ है क्या। कान्छा डर लाग्दछ। ओ my God. उहाँहरू न खच्चड कहाँ छन् तल? दाइ कहाँदेखि आउनुभयो तपाईँ? ओइ ओइ हल्लिन्छ त। ओइ आयो ल, ओ आयो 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 आयो। के आगे जिते।
मेरो पछि भाइ ए आइ
मेरो पछि पछि भाइ हो,
आऊ ल, हावा आयो, पुल कटेर आयो है। ब्याग बोक्ने होइन,
हावा आयो भने चाहिँ उडाउने नै रहेछ के।
पुल हेर्नु न, पुल, this is a भुल। आऊ है बिस्तारो।
खतरा गोर्खा लाएर नि चलेको रहेछ, यता झन् डेन्जर रहेछ।
ओए तल यस्तो छ, आयो आयो डोल्पा जाने बाटो। लड्यो भने त हुन्छ त घाटो। हैट केटो आयो, मेरो केटो आयो।
जति भिड त्यति मजा,
हामी उहाँ कटेर जाने हो माथि।
जति।
एकदम डर लाग्दो पुल कटेर हामी अगाडि बढ्दैछौँ। यतापट्टि घोडा हिँड्ने गाडी हिँड्न बनाएको बाटो चाहिँ भेट्यो, तर जान चाहिँ सक्दैनन् भन्ने बुझ्यो। हैट सुक्साम्बा भइगयो नि। हैट हौ केटा, कतिको गाह्रो भएको छ त भनौँ त
हजुर मलाई त चिसोले चाहिँ त्यस्तो गाह्रो भएको छैन, हिँड्न ठिकै छ, यतिको सहन सक्नुपर्छ।
हिँड्न। खुसी छ कि दुःख छ कि मजा छ कि के छ भन न के?
मलाई त दुःख भन्ने त एक मन पनि छैन यहाँको यस्तो ठाउँ।
आमा यस्तो ठाउँमा आउनु पाएको छ खुसी। हामी यसरी भिडियो नबनाउने भए पनि आउनुपर्ने ठाउँ रहेछ क्या होइन? तर
यो चाहिँ एकचोटि आएर यहाँको दुःख चाहिँ बुझ्नुपर्ने रहेछ।
दारी फुलिसक्यो, हामी बुढो भइसक्यौँ यो बाटो यात्रा गर्दै गर्दै होइन,
यात्रा गर्दा गर्दै
हामी बुढो भइसक्यौँ।
हामी दुवैजना बुढो भइयो।
हेर्दा हेर्दै बुढो भइयो, लै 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 आफै
कस्तो चट्टान काटेर बाटो बनाइएको रहेछ
माथि देखिँदैन के देखाउनु। हेर्दा हेर्दै बुढो भइयो, लै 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 होइन।
कि आकाश देखिन्छ।
फर्की के अरे साँचेर फर्किँदैन जवान कि के अरे एउटा गीत बोलिराखौँ न, चासो हुन्छ नि, त्यस पछाडि सक्यो खेल खेल खत्तम अन्धकारमा।
सक्यो चाहिँ सक्यो। यस्तै छ जिन्दगीको गोरेटो, नयाँ गोरेटो।
नयाँ गोरेटो नयाँ गोरेटो नयाँ गोरेटो देखाउँदैन भनेको, नयाँ गोरेटो देखाइयो नि अब,
यस्तो नयाँ गोरेटो हेर्नलाई चाहिँ पुग्यो भने देखाइन्छ, घर पुग्न चाहिँ के छ भन्न सकिँदैन।
तर घर पुग्यो भने चाहिँ देखाइन्छ, देखाइन्छ। चान्स अलिक 50-50 छ,
होइन, 60-40,
60-40 हो। उहाँ खचड आउँदैछ नि,
40% फिर्किने चान्स छ, 60% चाहिँ छैन।
डर आएछ केटो, थाहा भइगयो नि।
तर मलाई डर भन्ने चाहिँ मुटुमा एक थोपो पनि लागेको छैन।
ए ल, स्या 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 गर्दै अगाडि बढ्दैछौँ। यतैतिर पनि आइस जमिरहेछ क्या पुरै, सिधै माथि चढ्ने छ। यो माथि यसरी सिधा पनि देखिँदैन कि, यसो गरेर हेर्नु माथि देख्नलाई। अब रमाइलो पनि लागिरहेछ, कष्टकर्ता सास फेर्नलाई गाह्रो भइरहेछ। घरमा मम्मीले पर्सि भिडियो हेर्दा कराउनुहुन्छ, यस्तो ठाउँ किन गएको भन्नुहुन्छ, कराउनुहुन्छ, मलाई थाहा छ मम्मीले।
यो नदीले चट्टान काटेर कसरी आइरहेछ भन्ने कुरा हो के खास भन्ने हो भने। हामी डोल्पा यात्रैमा छौँ। यहाँ यसो हेर्दाखेरि यता यस्तो चट्टान देखिरहेछ, यस्तो चट्टान यो हेर्दै कस्तो कस्तो डर लाग्दो खालको, भन्नै नसकिने खालको अगाडि चट्टान देखिरहेछ। माथि चट्टानको टुप्पो पनि देखिन्न, फेद पनि देखिन्न, गाह्रो छ खोज त्यस्तो छ। र यहाँ आकाशतिर हेर्दाखेरि सूर्यलाई यस्तो राम्रो लागेको छ नि इन्द्रेणीले, सप्तरङ्गी इन्द्रेणीले सूर्य बेरेको देखियो। ल है, यस्तो अप्ठ्यारो बाटो चढ्यौँ भन्दैछौँ, तर यहाँ फिर्ने दाइहरूले यो त सामान्य हो भनेर भन्न थाल्नुभयो।
हामी यहाँ छौँ होइन,
हामी यस्तो डेन्जर ठाउँबाट आइयो नि।
हेर ल, तिमी यता छौ होइन, तिमी पछाडि हेर खच्चड। यो साथीहरूले बाइक त खत्रै ल्याएको, आमा तेल बोकेर छ ग्यालेनमा। आमामामामा,
डोल्पा यात्रा।
यता खच्चड पनि आइपुग्यो, हामीले पानी पनि पिउँ, चिसो पानी है। खच्चड हेर्नु है कस्तो बाटो झर्दैछन् यहाँ। हामी उकालोमा स्या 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 गर्दै चढ्दैछौँ। तल खच्चडमा सामान लोड गर्ने दाईहरू आइवरी हामीलाई जित्नुभयो, एकपल्ट अगाडि देखिहाल्नुभयो तपाईँहरूले होइन। अब खच्चड त गयो हामी डाँडा काटेर। यहाँ दाईले यस्तो धर्म गर्नुभयो नि, जिन्दगी यहाँ धर्म लागोस् दाईको, हाम्रो भए होस् नभयोस् दाईको जय होस्। हामीलाई यस्तो खतरनाक तागत दिने जुस खुवाउनु भयो नि दाईले। लो परमेश्वरी भित्रदेखि दिलै शीतल भयो। यतापट्टि यात्रा के भएछ तल दिललाई उस्तै अब माथि जानुभयो दाईहरू। दाईहरू त यहाँ हिँडिरहेको मान्छे धेरै हिँड्नुहुन्छ, हामी बिस्तारै बिस्तारै बल गर्दैछौँ। अब तल गएको खच्चडहरू पनि फेरि आउँछ अरे, अब तिनीहरूसँग पनि फेरि साथ हुन्छ नि त हामीलाई त खच्चड आइदियो भने हामीलाई बाटोमा भइगयो। ल हामी चढ्दैछौँ, स्याहाँ स्याहाँ भइगयो। चिसो त खाइयो तर अलिक घाँटीमा अलिक गाह्रो पर्ला जस्तो छ। बिस्तारै गाह्रो छ है, गाह्रो छ।
हामी मान्छेलाई त हिँड्न कति गाह्रो भइरहेछ, रित्तो हिँड्दा यी खच्चडहरू कसरी हिँडिरहेछन् होला। यो यात्रा केवल यात्रा होइन, यो दुःख सुख सबै समेटेर हिँडेको यात्रा हो। ल है, ओ my. तर यहाँबाट उँभो जान चाहिँ करिबन सकिन्न होला भन्ने लागिरहेछ। तर म त जसो तसो जान्थेँ, दाइलाई लास्टै गाह्रो भयो। अब चाहिँ म जान सक्दिनँ, म फिर्छु भन्दै हुनुहुन्छ। ल अब दाइ नै फिर्नुभयो भने त म पनि फिर्नु परिगयो। हामी निरन्तर यात्रामा छौँ। यहाँ अलिकति अनौठो चाहिँ के भयो भन्नुहुन्छ भने हल्का पानी बढेको फिल हुँदैछ। उँभो माथि हिउँ पग्लेर झरेको हुनसक्छ भन्ने अनुमान लगायौँ हामीले। एकदमै कठिन छ बाटो, एकदमै गाह्रो छ। दाइ स्या स्या भएर बसिसक्नु भएको छ, त्यही पनि हामी निरन्तर यात्रामै छौँ। तर जसो तसो म त हिँड्दै थिएँ, अलिअलि सास फेर्दै भए पनि, तर दाइलाई चाहिँ लास्टै गाह्रो भएर ऊ झ्याप झ्यापी सुत्दै सुत्दै ऊ हुँदै चक्कर चल्दैछ। त्यही पनि हामी निरन्तर हिँडिरहेको छौँ। लास्टै गाह्रो भइसक्यो, हामी निकै हाइटमा पनि आइसक्यौँ। उँभो खच्चडवाला दाइहरूले चाहिँ खच्चड लिएर सुई सुई जानुहुन्छ। फेरि उँधो देख्न सक्नुहुन्छ धेरै खच्चडहरूले सामान बोकेर आइरहेछन् र दाइ पनि आउँदै हुनुहुन्छ अघि अघि खच्चडको। म त जसो तसो हिँड्दै थिएँ, मलाई त त्यत्रो गाह्रो भएको थिएन, तर दाइलाई माथि सामान लानलाई लास्टै गाह्रो भइरहेछ। त्यही पनि जसो तसो यतिसम्म चाहिँ आइयो। अब यहाँबाट अझै माथि जाने कोसिस गर्छौँ, तर दाइलाई चाहिँ ओपरै लास्टै गाह्रो भइरहेछ। ल हेर्नु है, उँधो खच्चडहरूले सामान बोकेर आइरहेछन्। यो यात्रा करिब हामीले लगभग आधी गऱ्यौँ भन्ने कुरा चाहिँ थाहा पायौँ, तर अझै हाइटमा जाँदैछौँ। एकदमै राम्रो दृश्य, सुन्दर दृश्य हेर्न पाइन्छ भन्दै हुनुहुन्छ यहाँको स्थानीय दाईहरूले पनि। ल है, हामी तपाईँहरूलाई नयाँ गोरेटो देखाउँदैछौँ। हामीलाई छोडेर कतै नजानु होला, अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला। हेर्नु न, जति हिँड्यो जति खिच्यो त्यति राम्रो हुँदैछ यात्रा, झन् भन्यो झन् सुन्दर हुँदैछ एकदमै। यता दाइलाई त लास्टै गाह्रो भइसकेको छ। हेर्नु बिस्तार बिस्तारै, बरु एकछिन बिसाउँ बसौँ। ल है, हामीले यो सानो खोला धेरैपल्ट वार बार वार बार गर्दै वारिपारी वारिपारी गर्दै उकालो चढ्दैछौँ। सायद यिनै खोला नदी के हुन्, यिनीहरूको साथमा हामी उच्च हाइटसम्म निक्लिनेछौँ। यो अन्तिम गन्तव्य डोल्पाको अन्तिम भूभागसम्म नगई हाम्रो गन्तव्य नरोकिएला भन्ने बाचाका साथ हामी अगाडि बढ्दैछौँ। भिडियो हेर्दै गर्नुहोला। यस्तै छ यो बाटोमा कसरी हिँड्ने भन्ने उनी भइरहेछ, हिँड्नै एकदम गाह्रो छ। ओ my, भगवान्ले हामीलाई अलिकति शक्ति पनि दिनुभएको छ होला के, त्यही भएर पनि हामी यति हाइटमा यस्तो अप्ठ्यारो बाटोमा यात्रा गरिरहेछौँ। हुन त हामीलाई भगवान्ले साथ दिनुभयो होला। हिजो मुक्तिनाथ मन्दिर पनि दर्शन गऱ्यौँ, त्यही भएर पनि अलिकति हामीलाई भगवान्ले साथ दिनुभएको छ। यो चाहिँ 100% हो।
समुद्र सतहबाट 4500 मिटर हाइट कटिसकेछ हामी।
हाम्रो यात्रामा कति हाइट आयौँ सुनिहाल्नुभयो। यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नु, यहाँको दुःख सुख दृश्य सबै देख्न।
सुख भन्ने त यहाँ छैन। अब चार्ज सकिन्छ, चार्ज गर्न पाइँदैन, यति नै खिचौँ। अब बोर्डर पुगेर देखाउँ।
ल है,
यहाँनिर धेरै उकालो चढ्यो, अब चाहिँ सजिलो आयो, कट्न लाग्यो, उकालो सक्यो पक्कै पनि। अब चाहिँ यहाँनिर चाइनिज बाइक राखिएको रहेछ, नम्बर प्लेट नै हुँदो रहेछ नि त, यस्तो हुँदो रहेछ नम्बर प्लेटै। चाइनिज बाइक यहाँ राखिएको छ छोपेर प्लास्टिकले बाँधेर। अब बास बस्ने ठाउँ पनि नजिकै छ। एकजना दाइले अर्ग्यानिक यहाँको जुस खुवाउनु भएको थियो, इनर्जी चाहिँ यहाँ आयो केही न केही, तर हावा थियो, अक्सिजन ऊ भएकोले हुलुक हुलुक आइरहेछ। त्यस्तो गाह्रो भएर पनि यहाँसम्म आउनु हाम्रो चाहिँ एउटा ठुलो सपना हो। तपाईँहरूलाई भिडियो मनपर्छ मन पर्दैन भन्ने कुरामा भन्दा पनि हाम्रो एउटा सपना पनि पुरा भयो। अनि यस्तो यात्रा गर्दा पनि भिडियो राम्रो हुँदैन, राम्रो भ्युज आउँदैन, दर्शकहरूलाई राम्रो मन पर्दैन भने चाहिँ लगभग लगभग भिडियोको लागिको चाहिँ अन्तिम यात्रा हाम्रो हुनसक्छ। यो आफ्नो खुसीको लागि त हामी घुम्छौँ, जहाँ पनि जान्छौँ, तर देखाउने काम छोडेर क्यामेरा यो नबोकी हिँड्नु भने धेरै हिँडिन्छ। ब्याकअप छ, क्यामेरा छ, ड्रोन बोकेको छ, गाह्रो हुन्छ झोला बोकेर हिँड्न। त्यसरी आफ्नो खुसीले मात्रै हिँड्ने प्लान गर्न सक्छौँ। यो पनि भिडियो आदरणीय दर्शकहरूलाई राम्रो लागेन, राम्रो प्रतिक्रिया आएन भने गुनासो छैन, हेर्न मन लाग्यो हेर्नुहुन्छ होइन। तपाईँहरूलाई मन लाग्ने एकदम राम्रो कमेन्ट गर्नुभएको छ, नराम्रो कमेन्ट गर्नेले त्यो कुनै कुरा बोलेको कारणले पनि नराम्रो गाली गरिरहनु भएको छ। गालीको त बालै भएन, सिधै भनिदिन्छु, गालीको त बालै भएन, जेसुकै गरे पनि मतलब छैन। तर एक दुईजनाको मिठो कमेन्टले हामी यहाँबाट डोल्पा आइसक्यौँ क्या, पूर्वदेखि डोल्पा आइसक्यौँ क्या एक दुईजनाको कमेन्टले गर्दा। एउटा कमेन्टले गर्दा कति हिम्मत आउँछ, तर दुईवटा कमेन्ट नराम्रो गरेर फरक केही पर्दैन। यस्तै छ। भिडियो मन परेको छ भने चाहिँ अब चाहिँ सेयर गर्नु होला होइन, डाउनलोड गरेर होइन, फेसबुकतिर लिङ्क सेयर गरिदिनु होला। डोल्पा यात्रामा छौँ, अब सजिलो बाटो आइयो, यहाँसम्म त आइयो, अब घुँडा टेकेर पनि पुगिन्छ। तर यो यात्रा भनेको एउटा यात्रा केवल यात्रा मात्र होइन, सिकाइ पनि हुन्छ, देखाइ पनि हुन्छ भनेर है। यो मान्छेले यसपालि किन धेरै बोलो भन्नुहुन्छ होला, यो यात्रा यस्तो छ हजुर, यो एकदम मन पेट खोलेर बोलेको हजुर। नराम्रो भएछ भने क्षमा प्रार्थी छु, राम्रो कमेन्ट गर्नेको लागि, नराम्रोको लागि त जय होस् भए होस्, नभए नहोस्, बालै फेरि। राम्रो कमेन्ट गर्नेको लागि त सलामै ठोकिदिन्छु। मलाई राम्रो कमेन्ट गर्नुभएको छ धेरैजनाले, निकैजनाले कमेन्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई त एकदम हृदयदेखि भित्रदेखि यो डोल्पाको सिमानामा आएर भनेको छु, लडतड ठाउँमा आएर भनेको छैन। ल सबैको राम्रो होस्, तपाईँहरूको जय होस्, मेरो भए होस्, नभए नहोस्। यहाँ हेर्नु है, स्याम पऱ्यो हो, पऱ्यो वन पऱ्यो भन्दै हुनुहुन्थ्यो दाइले। अब हामीभन्दा एक दिन तल पनि गाउँ भेटिँदैन, एक दिन माथि पनि गाउँ भेटिँदैन। हामी डोल्पा र मनाङको सिमानामा छौँ। यहाँ यस्तो ठाउँमा परेको छ, सिमानामा पुग्यो। अरू कुरा त अब यहाँ कुराकानी गर्न बाँकी नै छ। यो सिमाना नजिकै यहाँ होटलहरू यो टेन्टमा राखिएको रहेछ। हामी एकदम गाह्रोमा त तल एक दिउँसो ढल्ने पनि भन्दा हुन्छ, भाइले देखाइहाल्यो। अनि यो पेरोल भन्ने ठाउँमा आइयो, सिमाना मनाङ र डोल्पाको सिमानामा आइयो। अनि ए मुस्ताङ र डोल्पाको सिमानामा आइयो।
मनाङ होइन हो, मुस्ताङ।
यहाँ बोली नै बिग्रिसक्यो। अब पहिला त पेट पूजा गर्नु पऱ्यो नि त। यहाँ सबै कुरा चाइनिज पाइन्छ है। बाहिर चाइनिज बाइक छन्, चाइनिज चाउचाउ पाइन्छ, चाइनिज कफी पाइन्छ। अब यहाँ खाएर पहिला जिउ तताउँछौँ अनि अरू नयाँ लाउनु कुरो गरौँला। यो दुइटै हाल्ने हो दिदी?
पिरो हो यो कि?
पिरो हो।